र अब हामी यता पनि जानेछौँ, थोरै कुराकानी हामी यता पनि गर्नेछौँ। आहा, ओ my God, यहाँ चाहिँ हाम्रो आमा आउनुभएको रहेछ। लो आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
भगवान्, अनि लट्ठी टेक्दै पनि यहाँ श्रम गर्न आउनुभएको?
यहाँबाट हो, चितवनबाट आउनु अरे।
ओ my God, चितवनदेखिको आउनुभएको यति टाढाबाट होइन? आमालाई यति टाढाबाट यसरी श्रम गर्नु कहाँबाट जोस जाँगर चल्यो यो उमेरमा आमा?
चल्दो रहेछ हौ।
चल्दो रहेछ है। ओहो, राम्रो कामको लागि, देशको विकासको लागि होइन, उमेरले छेक्दैन।
हजुर, उमेरले छेक्दैन।
ओहो हो हो। अनि आमाको नाम भनिदिनुहोस् न आमा।
सेती माया गुरुङ।
सेती माया गुरुङ, चितवनबाट आउनुभएको छ।
हजुर, म एउटै छ, एक्लै आउनु भएको।
को को आउनुभएको छ आमा? एक्लै? ओ my God, एक्लै उहाँदेखिको श्रम गर्नै आउनुभयो तपाईँ?
श्रम गर्नु त होइन, म बिमार पनि भएको थियो, मेरो छोरी छ।
हजुर, छोरी, हजुर।
अनि अस्ति नै चाहिँ यो आँखाको बिमारले आएन।
आहा आहा। अनि आज तपाईँ अब दबाई पानी गर्दै गर्दै आउनुभएको धरान
हजुर,
हस्पिटलकै लागि आउनुभयो र आज विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा पनि आउनुभयो। अनि तपाईँ बिमारी मान्छे यहाँ फेरि श्रम गर्नु किन आउनुभयो?
रहर लाग्यो, यो मनले मानेन नि, मानेन, हेर्नु मन लाग्यो।
रहर यो मनले मानेन भनेपछि बिमारी भए पनि बिमारी हुनु पाइएन, मनले दिएन, मन बिमारी भएन है।
यो मन बिमारी भएन, भएन, ज्यान मात्रै भयो।
ज्यान बिमारी भए पनि मन बिमारी भएन आमाको, र आएर यसरी ढुङ्गा बोक्नु हुँदैछ।
भयो।
खाली गर्नु हुँदैन।
भनेपछि मेरो हर्क साम्पाङ राईज्यू तपाईँलाई धेरै मनपर्छ हौ है।
सरले सम्झ तपाईँलाई बुढी मान्छेलाई बढाउनु भएको छ हाम्रो आमा।
अह आहा, यति टाढाबाट हाम्रो आमा, त्यो पनि बिमारी हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ, र पनि आउनुभएछ। लट्ठी टेकी टेकी लट्ठी हातैमा छ उहाँको, र पनि ढुङ्गा यहाँ यसरी बोकिरहनु भएको छ।
लट्ठी त
कति वर्षको हुनुभयो आमा तपाईँ अहिले? 76 वर्ष है। ओहो, 75 76 वर्षको उमेरमा पनि हाम्रो आमाको जोस, यो चाहिँ अब होइन नसके पनि एउटा जोस हो।
विचार हो होइन, दिइराख्नुपर्छ, गर्नेलाई हामी गरिराख्नुपर्छ होइन।
र ओहो, आमालाई चाहिँ गाह्रै होला।
मान्छेको आफ्नो आफ्नो ऊ हुन्छ, त्यसलाई हामीले नकार्न सकिँदैन।
छिप्पेको छिप्पेको ल है ल है, छिप्पेको छिप्पेको आउँदैछ उताबाट।
80, 90, 100 वर्षको मान्छेहरू श्रमदान गरिरहनु भएको छ।
आहा आहा, 76 वर्षको हाम्रो आमा हुनुहुँदो रहेछ र चितवनबाट आउनुभएको रहेछ।
76।
र विशेष गरी चाहिँ उहाँ चाहिँ दबाई पानी गर्नु आउनुभएको रहेछ हस्पिटलमा। र आमालाई चाहिँ अब ज्यान बिमारी भए पनि मन बिमारी नभएर चाहिँ आज हेर्नु मेरो हर्क साम्पाङ राईज्यूको अभियानमा जोडिन आउनुभएको छ।
हेर्नु मन लाग्यो।
सो आमालाई धेरै धेरै धन्यवाद। र आमाको जस्तै मन होस् अरूको पनि होइन, राम्रो कामको लागि हो। आमाको जस्तै शरीर पनि सबैको होस्, दुखे पनि ज्यानलाई दुखे पनि मनलाई नदुखोस् है आमा। हो, एकदम आमालाई धन्यवाद। र त्यसै गरी यता हाम्रो सरहरू पनि हुनुहुन्छ, हाम्रो सरहरू सँग पनि हामी जोडिन चाहन्छौँ। हजुर कहाँबाट आउनुभयो भनिदिनुहोस् न।
म यहीँ धरान 15बाट।
धरान 15बाट हुनुहुन्छ। हजुरलाई मैले धेरै खेप देखिसकेको छु र पनि मैले सोध्न चाहेको हो होइन, प्रत्येक हामी जतिखेप भेट्यो भने हाम्रो सोध्ने चाहिँ यो जारी नै हुन्छ। र आज तपाईँ पनि श्रम गर्न आउनुभएको छ, को को आउनुभयो?
यहाँ साथीहरू त थुप्रै छ अरूहरू पनि।
ए अरू अरू पनि।
म पनि अशक्तै छु, खुट्टा भाँचिएर।
ओ my God, होइन यो अशक्त भएर पनि किन तपाईँहरूलाई चाहिँ यति हुटुटी के?
म धेरै पहिलादेखि अहिले पाइपहरू बाँच्दाखेरि पहिलादेखि नै आउँथेँ, 2-4 महिना छुट्यो यो खुट्टाले गर्दाखेरि।
आहा,
अहिले चाहिँ एकदमै
ओहो, भनेपछि यसरी अशक्त हुँदा हुँदै पनि तपाईँहरूलाई यो जोस जाँगर चाहिँ चलेरै आउँछ
यो धरानको विकासको लागि हाम्रो अब सबैले गरेको ठाउँमा आउनु मन लाग्दो रहेछ।
है?
हजुर, घरमा बस्यो भने झन् बिमारी हुन्छ,
भनेपछि बिमारी छु हुँदैन। ओहो,
यहाँ पसिना बगाउने कस्तो हुन्छ,
भनेपछि तपाईँको खुट्टा दुखेको छैन अहिले?
एउटा खुट्टाले त उभिनु भएको छ नि।
भने घरमा भएपछि चाहिँ दुख्थ्यो होला पक्कै। आयो पक्कै पनि। ठिक्क तपाईँहरू मिल्नु भएछ, आमाको पनि यता छोराको पनि होइन, छोरै हो नि त, छोरा समान हुनुहुन्छ। सो एकदमै
छोराभन्दा त म अलिक ऊ नै हो, मभन्दा त 10 वर्ष मात्रै जेठा हुन्छ, 10 वर्ष पनि 9 वर्ष म पनि 66 भएँ,
खुसी लाग्यो हो। र ए ए ए ए 66 हुनुभयो तपाईँ, तर हेर्दा त्यस्तो लाग्दैन नि त हजुरलाई, हेर्दा त्यस्तो लाग्दैन त्यो भएको हुनाले।
10 वर्ष हजुर 66 वर्ष।
जे होस् खुसी लाग्यो होइन। जे होस् तपाईँहरू अशक्त हुँदा पनि यसरी आउनुभएको छ यहाँ श्रम गर्न, यति यही हो ठुलो कुरा एकदम। धन्यवाद।
फाल्दै नगरौँ है।
र त्यसै गरी यता हाम्रो सरसँग पनि जोडिन चाहन्छु, हजुरलाई धन्यवाद दिँदै यता हाम्रो सरको नाम भनिदिनुहोस् न।
म मुगातम तामाङ, म यही पुतली धरान 9।
हजुर कहाँबाट आउनुभयो? पुतलीलाई?
हजुर ए
ओहो, हाम्रो छिमेकी हुनुहुँदो रहेछ तपाईँ त होइन? छिमेकी मान्छे त नि नआउने त कुरै भएन होइन?
हजुर हजुर हजुर।
भनेपछि तपाईँ आइराख्नुहुन्छ अरू बेला पनि?
म फुर्सद भएको बेलामा म शनिबार चाहिँ आउँछु होइन, अरू दिन पनि कुनै
हो, शनिबार है? शनिबार चाहिँ तपाईँ प्रायः आउने गर्नुहुन्छ।
हजुर हजुर
अब तपाईँ त अब यहीँ छिमेकी होइन, यसो पानी परेको मान्छे होइन, नआए त अब हुँदै भएन नि। तपाईँहरू जस्तो व्यक्ति अब होइन, तपाईँहरू जस्तो नआए त कसरी हुन्छ होइन?
हजुर हजुर हजुर।
धरानको विकास, देशको विकास हो।
यो काम एकदम हामी निरन्तर हिँड्नुपर्छ, यसलाई रोक्नु हुँदैन।
ओहो, पक्कै पनि। र त्यसै गरी अब आजको दिनमा तपाईँ ट्याक्क आइसक्नु भएको छ। हाम्रो श्रमहरू विभिन्न ठाउँमा भइरहेको छ होइन, कहिले कोकातिर, कहिले तल रिजर्भ ट्याङ्की होइन, कहिले यता सर्दु खर्दुमा, कहिले कता कता भइ नै रहेको छ।
हजुर हजुर।
र तपाईँ आजको दिनमा आउँदा चाहिँ यो ठाउँमा कस्तो लाग्यो? अब यो ठाउँमा अलिक धेरै पछि आउनुभएको छ यो ठाउँमा।
यो एकदमै एकदमै यो सुन्दर भइसक्यो। यो पहिला 2 वर्ष अगाडिको र अहिलेको दाँजो भने यो आकाश र पत्थरको फरक छ। जसरी हाम्रो मेयर साहबले जुन किसिमको कन्सेप्ट निकाल्नुभयो, त्यो कन्सेप्ट सधैँभरि रहिरहन्छ।
हो, पक्कै।
जति विरोध गर्नेले गर्दै गर्छ, हामी काम गर्दै गर्ने हो है।
हो, यो विरोध चाहिँ किन गर्छ जस्तो लाग्छ तपाईँलाई?
विरोध त अब आफ्नो आफ्नो होला, पार्टीको के होला कसो होला होइन, त्यो यही भनेर त म भन्न सक्दिनँ।
हो।
तर अब हाम्रो मेयर साहबले जुन कन्सेप्ट निकाल्नु भएको छ त्यो सबै जनताहरूले लिनुभएको छ।
जागिर जान्छ भनेर
अनि
यो जस्तै विरोध गर्ने चाहिँ जहिले पनि सबैले भन्नुहुन्छ पार्टीको भन्नुहुन्छ, के पार्टीकोले गरेको हो त?
पार्टीको हो, एकदम पार्टीको, सबै पार्टीको, सबै पार्टीको छ यहाँ।
कसरी पार्टीकोले चाहिँ गर्छन्? पार्टीको चाहिँ है भनेपछि विरोध गर्ने सबै पार्टी भन्नुहुन्छ तपाईँहरू?
एउटा मात्रै हामीले सबै पार्टी छ, एउटा न एउटा पार्टीबाटै छ।
ओहो।
किनभने उहाँहरूलाई पार्टीले व्हिप गरेको होला, के गरेको होला होइन, सबै पार्टीबाटै हो यो।
तर यहाँ त पार्टीको व्यक्तिहरू पनि त कति आउनुभएछ नि त श्रम गर्नु।
होइन, उहाँहरू आउनु भएको छ, उहाँ कोही आफ्नो खुसीले आउनु भएको छ, कुनै रहरले आउनु भएको छ होइन। धेरै जसो मान्छे त यहाँ आफ्नो धरानको विकासको लागि आउनु भएको छ।
हो हो, तपाईँ पनि पार्टीकै हो नि त हिजोको दिनमा त होइन?
कसैले
तपाईँ पनि होइन
होइन होइन, म त्यस्तो पार्टी सार्टी छैन, म अहिलेसम्म पार्टीमा छैन, म छैन, म एकदम होइन।
है? भनेपछि तपाईँ अहिलेसम्म केहीमा हुनुहुन्न, किन होला तपाईँ? अब तपाईँ त धरानकै अब निवासी हुनुहुन्छ
म धरान निवासी नै हो, तर म 2045देखि धरानमा बसेको, 2045बाट धरान बसेको।
2045बाट, भनेपछि 2045देखिको तपाईँले पार्टीलाई भोट दिनुभएको छैन?
तर मैले होइन, भोट त दियो, तर म कुनै पनि पार्टीमा छैन, किनभने आस्था त हुन्छ होइन।
आहा,
तर भोट मैले दिएँ, तर म अहिलेसम्म कुनै पार्टीमा छैन।
भनेपछि कुनै पार्टीमा?
तर अब चाहिँ म हाम्रो मेयर साहबलाई मैले अस्ति पनि भनेको छु, हाम्रो मेयर साहब जस्तो मान्छेहरू चाहिँ निक्लिनुपर्छ।
आहा,
र यो अहिले जुन बहुमत र अल्पमतको कुरा छ नि, मैले अस्ति पनि भनेको छु, कम्तीमा हाम्रो मेयर साहब जस्तो मान्छेको पक्षमा अहिलेको जुन हाम्रो नगरपालिकाको कन्टेन्ट छ त्यो कम्तीमा 11जना हुनुपर्छ उहाँसँग।
आहा, हो, पक्कै पक्कै एकदम।
त्यो पछि चाहिँ केही हुँदैन। एकजनाले यसरी गरिरहेको छ एउटा मेयर साहबले।
ओ ओ ओ
अस्तिसम्म हाम्रो उपमेयर साहब पनि हुनुहुन्थ्यो, अहिले उहाँ पनि ओझेल परिसक्नुभयो।
ओ भनेपछि उपमेयरकै कुरा गर्नुभयो ट्याक्कै, उपमेयर किन ओझेल पर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो मैले भने अब पार्टीकै उसले गर्दा हुनसक्छ, मलाई पार्टीले दबाब दियो होला।
ओहो, भनेपछि पार्टीकै भएर हो, पार्टीले दबाब दिएर हो?
उहाँ एउटा उपमेयर जस्तो मान्छे पार्टीसँग त उहाँ नलिनुपर्ने हो होइन।
अह, हो
र अस्तिसम्म तपाईँ हेर्नुहोस् न, आजभन्दा 2 महिना अगाडिसम्म मेयर साहबसँग सँगै हलगोहरू भन्नुहुन्थ्यो,
ओ ओ उहाँहरू त हलगुरु भनेर एकदम चर्चामा आएको हो नि त होइन? हो,
चल्तामा आउनुभयो, तर अहिले एकाएक हराउनु भयो। उहाँ त्यति दबाब दिएर, एकदम दबाब दिएर
भनेपछि के पार्टी माथिबाट दबाब दिएर हो त? भनेपछि उपमेयरज्यू त एकदम राम्रो मान्छे, उहाँ पनि धरानको होइन देशको विकास चाहने, जनताको विकास चाहने मान्छे हो नि त।
हो।
र उहाँहरू मेयर र उपमेयरज्यू हलगुरु एउटा होइन?
होइन, उहाँले आफै हामी हलगोहरू भनेर त सुरुमा जति बेला मेयर साहबले जित्नुभयो, उहाँ जित्नुभएको थियो, हामी हलगोहरू हो, हामी छुट्दैनौँ भनेर त मेयर साहबले भन्नुभएको हो नि।
हो हो,
अब अहिले हेर्नुहोस् त, अब मेयर साहब अहिले छायामा परिसक्नुभयो।
हो
हुन त उहाँलाई दबाब छ छैन त्यो आफ्नो ठाउँमा छ होइन, तर मेरो विचारमा उहाँलाई केही दबाब होला, अब मेयर साहबको काममा केही चित्त बुझेन होला होइन, त्यो पनि हुनसक्छ।
हो हो हो, ओहो, अह, हो, भनेपछि
तर धरानको जुन जनता छ, धरान मात्रै होइन विश्वको जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेयर साहबको कामलाई देखेर हेर्नुहोस् न, आज पैसा पनि दिने काम पनि गर्ने कसले गरेको छ?
हो,
योभन्दा अगाडि पनि हुनुहुन्थ्यो नि, मेयरहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, जनप्रतिनिधिहरू हुनुहुन्थ्यो।
अह, हो हो, भनेपछि तपाईँ त 45 सालबाट धरानमा बस्दै आउनुभएको, धेरै देखिसक्नु भयो नि त।
धरानमा धेरै देखिसक्नु भयो। मैले भने म अहिलेसम्म कुनै पार्टीमा छैन, तर अब आस्था हुन्छ होइन, अहिले भोट त लगाउनै पऱ्यो।
भनेपछि यस्तो कहिले भएको थिएन? आस्था चाहिँ छ।
तर अब चाहिँ म मेरो अनुरोध छ, भन्दा मेरो साहबले अस्ति म एउटै क्लासमा दुईपटक बस्दिनँ होला भन्नुभयो होइन, तर हाम्रो धरानको
पऱ्यो पऱ्यो। आहा आहा आहा, हो,
ल ल ल ल ल हिँडेर सर्नु भएर
ओ भाइ।
आहा, हाम्रो अझै अहिले सरिँदैछ, ठिक छ, हामी पर सरेर पनि हामी कुराकानी गर्नेछौँ।
उहाँ लिँदै सर्नु है, लिँदै लिँदै।